पवित्र धर्मशास्त्र बाइबल उत्पत्ति 28 अध्याय। याकूब कन्याको खोजीमा हिँडेका। तब इसहाकले याकूबलाई बोलाएर आशीर्वाद दिए र यसो भनेर आज्ञा गरे, तैँले कनानी स्त्रीहरूमध्ये कसैलाई विवाह नगर्नु। पदन आराममा तेरी आमाका बाबु बतुएलको घरमा गएर त्यहीँबाट तेरा मामा लाबानका छोरीहरूमध्ये एउटीलाई विवाह गर। सर्वशक्तिमान परमेश्वरले तँलाई आशिष दिउन् र तँलाई फल्दो फुल्दो गराएर तेरो वृद्धि गराउन् र तँ मानिसहरूको एक समुदाय होस्। परमेश्वरले तँलाई र तेरा सन्तानहरूलाई अब्राहमले पाएको आशिष दिउन् कि तँ प्रवासी भएको यस देशमा जो परमेश्वरले अब्राहमलाई दिनुभएको हो तेरै अधिकार होस्। यसरी इसहाकले याकूबलाई पठाए। तिनी पदन आराममा एसाव र याकूबकी आमा रिबेकाका दाजु अरामी बतुएलका छोरा लाबान कहाँ गए। अब इसहाकले याकूबलाई आशीर्वाद दिएर स्वास्नी ल्याउन त्यहाँबाट पदन आराममा पठाएछन् र तिनलाई आशीर्वाद दिएर तैँले कनानी स्त्रीहरूमध्ये कसैलाई विवाह नगर्नु भन्ने कुरा एसावले थाहा पाए र याकूब बाबुआमाको आज्ञा मानेर पदन आरामतर्फ गएछ भन्ने पनि एसावले थाहा पाए। कनानी स्त्रीहरू उनका बाबुलाई मन पर्दैन रहेछ भन्ने जब एसावले पत्ता लगाए, तब एसाव इस्माएल कहाँ गए र उनका आफ्ना स्वास्नीहरू बाहेक अब्राहमका छोरा इस्माएलकी छोरी र नबायोतकी बहिनी महलतलाई आफ्नी स्वास्नी तुल्याएर ल्याए। बेथेलमा याकूबको सपना। बेर्शेबा छोडेर याकूब हारानतिर लागे। कुनै एउटा ठाउँमा पुगेपछि सूर्य अस्ताएको हुनाले तिनी त्यस रात त्यहीँ बास बसे। त्यस ठाउँका ढुङ्गाहरूबाट एउटा लिएर तिनले आफ्नो सिरान बनाएर सुत्नलाई त्यहीँ पल्टे। तिनले यस्तो सपना देखे, जमिनमा खडा गरिएको एउटा भर्याङ रहेछ र त्यसको टुप्पा चाहिँ आकाशसम्मै पुगेको रहेछ र परमेश्वरका दूतहरू त्यसमा उक्लने र ओर्लने गर्दा रहेछन्। परमप्रभु त्यसमाथि उभिनुभयो र याकूबलाई भन्नुभयो, म परमप्रभु तेरा पिता अब्राहमका परमेश्वर र इसहाकका परमेश्वर हुँ। जुन भूमिमा तँ ढल्किरहेको छस् त्यो म तँलाई र तेरा सन्तानहरूलाई दिनेछु। तेरा सन्तान पृथ्वीको धुलो सरह हुनेछन्। पूर्व, पश्चिम, उत्तर र दक्षिणतिर फैलिएर तँ जानेछस्। तँ र तेरा सन्तानहरूद्वारा नै पृथ्वीका सबै मानिसहरू आशीर्वादी हुनेछन्। हेर, म तँसँग छु र तँ जतासुकै गए तापनि तँलाई रक्षा गर्नेछु र तँलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। मैले तँलाई भनेको कुरा पुरा नगरुन्जेल म तँलाई छोड्ने छैन। तब याकूब निद्राबाट बिउजेर भने, निश्चय नै यस ठाउँमा परमेश्वर हुनुहुँदो रहेछ र यो मलाई थाहा थिएन। तिनी साह्रै डराए र तिनले भने, यो ठाउँ कस्तो भययोग्य रहेछ। यो त परमेश्वरको घर बाहेक अरू केही होइन रहेछ। यो त स्वर्गको ढोका पो रहेछ। याकूब बिहान सबेरै उठे र आफूले सिरान बनाएको ढुङ्गा लिएर खाँबो जस्तै गरी खडा गरेर त्यसको टुप्पामा तेल खनाए। तिनले त्यस ठाउँको नाउँ बेथेल राखे। पहिले त्यस ठाउँको नाउँ लोज थियो। तब याकूबले यसो भन्ने भाकल गरे, यदि परमेश्वर मेरो साथमा रहनुभयो, मेरो यात्रामा मलाई रक्षा गर्नुभयो, मलाई खानालाई रोटी र लाउनलाई वस्त्र दिनुभयो, अनि म कुशलपूर्वक फेरि मेरा बाबुको घरमा आउन पाएँ भने परमप्रभु नै मेरा परमेश्वर हुनुहुनेछ र मैले खाँबो बनाएको यो ढुङ्गा चाहिँ परमेश्वरको घर हुनेछ र तपाईँले मलाई दिनुभए जति सबैको दशांश म तपाईँलाई अवश्य चढाउने छु।
उत्पत्ति 29 अध्याय। लेहा र राहेलसँग याकूबको विवाह। तब याकूब उठेर आफ्नो बाटो लागे र पूर्ववासीहरूको देशमा पुगे। त्यहाँ तिनले मैदानमा एउटा इनार देखे र त्यसको नजिक भेडाका 3 बगाल बसिरहेका थिए, किनकि त्यही इनारबाट मानिसहरूले बगाललाई पानी खुवाउँथे। इनारको मुख ढाक्ने एक ठूलो ढुङ्गा थियो। जब सबै बगालहरू त्यहाँ जम्मा हुन्थे, तब गोठालाहरूले इनारको मुखबाट ढुङ्गा गुडाएर भेडाहरूलाई पानी खान दिन्थे। त्यसपछि तिनीहरूले इनारको मुखमा फेरि त्यो ढुङ्गा राखिदिन्थे। याकूबले तिनीहरूलाई भने, हे मेरा भाइ हो, तिमीहरू कहाँका हौ? तिनीहरूले भने, हामी हारानमा बस्ने हौँ। तिनले भने, तिमीहरू नाहोरका नाति लाबानलाई चिन्छौ? तिनीहरूले भने, तिनलाई हामी चिन्छौँ। याकूबले तिनीहरूलाई सोधे, के उहाँ सन्चै हुनुहुन्छ? तिनीहरूले भने, उहाँ सन्चै हुनुहुन्छ। हेर्नुहोस्, उहाँकी छोरी राहेल भेडाहरू लिएर आउँदैछिन्। तिनले भने, हेर, साँझ परेको छैन, भेडा बाख्राहरूलाई जम्मा गर्ने बेला भएको छैन। भेडाहरूलाई पानी खुवाएर फेरि चराउन लैजाऊ। तिनीहरूले भने, सबै बगालहरू जम्मा नभई अनि इनारको मुखबाट ढुङ्गा नगुडाइकन हामी त्यसो गर्न सक्दैनौँ। त्यसपछि मात्र हामी भेडाहरूलाई पानी खुवाउँछौँ। याकूब तिनीहरूसँग कुरा गरिरहँदा राहेल आफ्ना बाबुका भेडाहरू लिएर त्यहाँ आइपुगिन्, किनकि भेडाहरू तिनले नै चराउने गर्थिन्। जब याकूबले आफ्ना मामा लाबानकी छोरी राहेल र आफ्ना मामाका भेडाहरू देखे, तब नजिक आएर तिनले इनारको मुखको ढुङ्गा गुडाइदिए र आफ्ना मामा लाबानका भेडाहरूलाई पानी खुवाइदिए। तब याकूबले राहेललाई मुहाई खाए र रुन लागे। याकूबले राहेललाई, म तिम्रा बाबुको नातेदार रेबेकाको छोरो हुँ भनी बताइदिए। तब राहेल कुदेर गइन् र आफ्ना बाबुलाई यो कुरा बताइदिइन्। आफ्ना भानिज याकूब आएको समाचार पाउने बित्तिकै लाबान तिनलाई भेट्नलाई कुदेर आए र तिनलाई अँगालो हालेर मुहाई खाए अनि तिनलाई आफ्नो घरमा ल्याए। अनि याकूबले लाबानलाई सबै कुरा बताइदिए। लाबानले तिनलाई भने, वास्तवमा तिमी मेरो हाड र मासु हौ। याकूब उनीसँग एक महिना बसेपछि लाबानले तिनलाई भने, मेरा नातेदार हुँदैमा तिमीले सित्तैमा मेरो सेवा गर्ने ज्याला कति हुनुपर्छ मलाई भन। लाबानका दुई छोरीहरू थिए। जेठीको नाउँ लेहा र कान्छीको नाउँ राहेल थियो। लेहाका आँखा धमिला थिए, तर राहेल चाहिँ सुडौल र सुन्दरी थिइन्। याकूबले राहेललाई प्रेम गरे। तिनले भने, तपाईँकी कान्छी छोरी राहेलको निम्ति 7 वर्षसम्म म तपाईँको सेवा गर्नेछु। लाबानले भने, त्यसलाई अरू कोहीसँग विवाह गरिदिनुभन्दा त तिमीलाई दिनु नै असल हो। हुन्छ, मसँगै बस। यसकारण याकूबले राहेलको निम्ति 7 वर्षसम्म सेवा गरे। तिनले राहेललाई यति प्रेम गर्थे कि त्यो समय तिनलाई थोरै दिन जस्तो लाग्यो। त्यसपछि याकूबले लाबानलाई भने, मैले तपाईँको सेवा गरिसकेँ, अब मेरी पत्नी हुनलाई राहेल मलाई दिनुहोस्, म तिनीसँग सहवास गर्न चाहन्छु। तब लाबानले त्यस ठाउँका सबै मानिसहरू जम्मा गरेर भोज दिए। तर साँझमा उनले आफ्नी छोरी लेआलाई याकूब कहाँ ल्याइदिए र याकूबले तिनीसँग सहवास गरे। लाबानले आफ्नी कमारी जिल्पालाई आफ्नी छोरी लेआकी कमारी हुनलाई दिए। याकूबले बिहान हेर्दा त लेआ पो रहेछिन्। तब तिनले लाबानलाई भने, तपाईँले म प्रति किन यस्तो गर्नुभयो? मैले राहेलको निम्ति सेवा गरेको होइन र? तपाईँले किन मसित यसरी छल गर्नुभयो? लाबानले भने, हाम्रो देशमा जेठीको भन्दा कान्छीको विवाह अघिबाट गर्नु हुँदैन। लेआसँग एक साता पुरा गर र अर्को सात मेरो सेवा गरेको सट्टामा म तिमीलाई कान्छी पनि दिइहाल्छु। याकूबले त्यसै गरे र लेआसँग एक साता पुरा गरे। तब लाबानले आफ्नी छोरी राहेललाई पनि याकूबकी स्वास्नीको रूपमा दिए। लाबानले आफ्नी कमारी बिल्हालाई आफ्नी छोरी राहेलकी कमारी हुनलाई दिए। याकूबले राहेलसँग पनि सहवास गरे। तिनले लेआलाई भन्दा राहेललाई बढी प्रेम गर्थे र अर्को 7 साल याकूबले लाबानको सेवा गरे। याकूबका बाल बच्चा। लेआलाई अवहेलना भएको देखेर परमप्रभुले तिनको कोख खोलिदिनुभयो, तर राहेल चाहिँ बाँझी नै रहिन्। लेआ गर्भवती भएर एउटा छोरो जन्माइन् र तिनले त्यसको नाउँ यसो भनेर रुबेन राखिन्, साँच्ची नै परमप्रभुले मेरो दुःख देख्नु भएको छ। अब त मेरा पतिले मलाई प्रेम गर्नुहुन्छ। तिनी फेरि गर्भवती भइन् र अर्को छोरा जन्माइन्। तिनले भनिन्, म अवहेलित भएकी छु भनी परमेश्वरले सुन्नु भएको हुनाले उहाँले मलाई यो छोरा पनि दिनुभयो र तिनले त्यसको नाउँ सिमियोन राखिन्। तिनी फेरि गर्भवती भइन् र एउटा छोरो जन्माएर भनिन्, यसपालि त मेरा पति म प्रति आकर्षित हुनुहुनेछ, किनभने मैले उहाँको निम्ति 3वटा छोरा पाइसकेँ। यसकारण त्यसको नाउँ लेवी राखियो। तिनी फेरि गर्भवती भएर छोरो पाइन् र भनिन्, यसपालि त म परमप्रभुको प्रशंसा गर्नेछु। यसैले त्यसको नाउँ यहूदा राखियो। त्यसपछि तिनले जन्माउन छोडिन्। उत्पत्ति 30 अध्याय। याकूबबाट आफ्नो केही सन्तान नभएको देखेर राहेलले आफ्नी दिदीसित डाहा गर्न लागिन्। तिनले याकूबलाई भनिन्, मलाई पनि सन्तान दिनुहोस्, नत्र म मर्नेछु। याकूबले राहेलसित रिसाएर भने, तिम्रो कोख थुनिदिने म परमेश्वरको स्थानमा छु र? तब तिनले भनिन्, मेरी कमारी बिल्हा यहाँ छे, त्यससँग सहवास गर्नुहोस् र त्यसले मेरो निम्ति नानी जन्माओस् र त्यसद्वारा मलाई पनि सन्तान मिलोस्। यसकारण राहेलले आफ्नी कमारी बिल्हालाई याकूबकी स्वास्नीको रूपमा दिइन् र याकूब त्यससँग गए। बिल्हाले गर्भवती भएर याकूबबाट एउटा छोरो जन्माई। तब राहेलले भनिन्, परमेश्वरले मलाई ठिक ठहराउनुभयो र मेरो बिन्ती पनि सुनेर मलाई एउटा छोरो दिनुभयो। यसकारण तिनले त्यसको नाउँ दान राखिन्। राहेलकी कमारी बिल्हा फेरि गर्भवती भई र त्यसले याकूबबाट अर्को एउटा छोरो जन्माई। तब राहेलले भनिन्, ज्यादै लडन्त गरेर मैले मेरी दिदीलाई जितेँ। यसै कारण तिनले त्यसको नाउँ नप्ताली राखिन्। आफूले जन्माउन छोडेको देखेर लेआले आफ्नी कमारी जिल्पालाई लगेर याकूबलाई स्वास्नीको रूपमा दिइन्। लेआकी कमारी जिल्पाले याकूबबाट एउटा छोरो जन्माई र लेआले भनिन्, भाग्यमानी। यसै कारण तिनले त्यसको नाउँ गाद राखिन्। लेआकी कमारी जिल्पाले याकूबबाट अर्को एउटा छोरो जन्माई। अनि लेआले भनिन्, म सुखी रहेछु, स्त्री जातिहरूले मलाई सुखी भन्नेछन्। यसैले तिनले त्यसको नाउँ आशेर राखिन्।
गहुँ फसलको बेलामा रुबेन खेतमा गए र बिसाखमूलहरू भेटाएर आफ्नी आमा लेआकहाँ ल्याए। राहेलले लेआलाई भनिन्, कृपा गरी तिम्रो छोराले ल्याएका बिसाखमूलहरूबाट मलाई केही देऊ। तर लेआले तिनलाई भनिन्, के मेरा लोग्ने मबाट खोस्नु सानो कुरो हो र? अब तिमी मेरो छोराको बिसाखमूल पनि लिन खोज्छौ? राहेलले भनिन्, त्यसो भए तिम्रो छोराको बिसाखमूलको निम्ति आज राति उहाँ तिमीसित सुत्नुहुन्छ। साँझमा याकूब खेतबाट आउँदा लेआ तिनलाई भेट गर्न गइन् र भनिन्, तपाईँ म कहाँ आउनुपर्छ, किनभने मेरो छोराका बिसाखमूलहरूसँग तपाईँलाई भाडामा लिएकी छु। यसकारण याकूब त्यस रात तिनीसित सुते। परमेश्वरले लेआको बिन्ती सुन्नुभयो र तिनी गर्भवती भइन् र याकूबबाट तिनले आफ्नो पाँचौं छोरो जन्माइन्। तब लेआले भनिन्, मैले मेरी कमारी मेरा पतिलाई दिएकी हुनाले परमेश्वरले मलाई मेरो इनाम दिनुभयो। यसकारण तिनले त्यसको नाउँ इस्साखार राखिन्। लेआ फेरि गर्भवती भइन् र याकूबबाट आफ्नो छैटौँ छोरा जन्माइन्। तब लेआले भनिन्, परमेश्वरले मलाई अमूल्य उपहार दिनुभएको छ। अब मेरा पतिले मलाई कदर गर्नुहुनेछ, किनभने मैले उहाँको निम्ति छवटा छोराहरू जन्माइसकेँ। यसकारण तिनले त्यसको नाउँ जबुलुन राखिन्। केही समयपछि तिनले एउटी छोरी जन्माइन् र तिनले त्यसको नाउँ दिना राखिन्। तब परमेश्वरले राहेललाई सम्झनुभयो र तिनको बिन्ती सुनेर उहाँले तिनको गर्भ खोलिदिनुभयो। तिनी गर्भवती भएर एउटा छोरो जन्माइन् र भनिन्, परमेश्वरले म माथि परेको निन्दा हटाइदिनुभयो। तिनले त्यसको नाउँ योसेफ राखिन्। अनि तिनले भनिन्, परमेश्वरले मलाई अर्को छोरो पनि दिउन्। याकूबको सम्पत्ति बढेको। राहेलले योसेफलाई जन्माएपछि याकूबले लाबानलाई भने, आफ्नो देश र घरमा जान मलाई बिदा दिनुहोस्। मलाई मेरा पत्नीहरू र छोराछोरीहरू लैजान दिनुहोस्, जसका निम्ति मैले तपाईँको चाकरी गरेको छु। मलाई जान दिनुहोस्, किनभने मैले गरेको सेवा तपाईँलाई थाहै छ। तर लाबानले तिनलाई भने, म माथि तिम्रो निगाह भए बस। पूर्व लक्षणद्वारा तिम्रो खातिर मलाई आशिष दिनुभएको छ। ज्याला कति लिन्छौ मलाई भन र म तिमीलाई त्यति दिउँला। याकूबले लाबानलाई भने, मैले तपाईँको कस्तो सेवा गरेको छु र तपाईँका गाईबस्तु मसित कसरी सप्रेका छन् सो तपाईँ आफै जान्नुहुन्छ। म आउनुभन्दा अघि तपाईँसँग थोरै थिए र अहिले प्रशस्त भएको छ। मैले जहाँ हात लगाए पनि परमप्रभुले तपाईँलाई आशिष दिनुभएको छ। तर अब मेरो आफ्नै घरबारको निम्ति चाहिँ मैले कहिले व्यवस्था गर्ने? उनले भने, म तिमीलाई के दिउँ त? याकूबले भने, तपाईँ मलाई केही नदिनुहोस्, तर यदि तपाईँले मेरो निम्ति यति एउटा कुरा गर्नुहुन्छ भने म तपाईँका बगालहरूको हेरचाह गरी चराउँदै रहनेछु। आज तपाईँका सबै बगालबाट थोप्ले र पेटारे भेडा र कालो थुमा र बाख्राहरूमध्येबाट पनि थोप्ले र पेटारे जति छुट्याउँदै जान दिनुहोस्। मेरो ज्याला तिनीहरू नै होऊन्। अनि तपाईँ पछि यसअनुसार मेरो ज्यालाको हिसाब गर्नुहुँदा मेरो इमान्दारीले नै मेरो निम्ति जवाब दिनेछ। बाख्राहरूमध्येका थोप्ले र पेटारे नभए जति र थुमाहरूमध्ये काला नभए जति मसँग फेला पर्यो भने मैले ती चोरेको ठहरिनेछ। लाबानले भने, हुन्छ, तिमीले भने जस्तै होस्। त्यस दिन पेटारे र थोप्ले बोकाहरू र पेटारे र थोप्ले बाख्रीहरू जसका सेता दाग थिए र हरेक काला थुमा लाबानले छुट्याएर आफ्ना छोराहरूको जिम्मामा लगाइदिए। तब याकूब र उनको बीचमा लाबानले 3 दिनको बाटो जति अन्तर राखे। अनि याकूबले चाहिँ लाबानका बाँकी बगालहरू चराउन लागे। तब याकूबले लहरे पिपल, हाडे बदाम र चिनारका रुखका भर्खर काटिएका हाँगाहरू लिएर तिनमा सेता सेता धर्का बनाउनलाई तिनका बोक्रा ताछे। अनि तिनले ती हाँगाहरू बगालले पानी खान आउने ठाउँमा बगालहरूका सामुन्ने तिनीहरूका पानी खाने डोरमा राखे। तिनीहरू पानी खान आउँदा त्यहीँ मिसिन्थे। ती बगालहरू ती हाँगाहरूका सामुन्ने मिसिने भएका हुनाले तिनीहरूले बच्चा पनि त्यस्तै छिर्के मिर्के पेटारे र थोप्ले बियाए। याकूबले ती पाठाहरू छुट्याएर बाँकी बगाल चाहिँ लाबानका बगालका छिर्के मिर्के र काला कालाहरूतिर पठाइदिए। यसरी तिनले आफ्ना बगाल चाहिँ लाबानका बगालसित नमिसाएर अलग्गै राखे। ती हाँगाहरूका सामु मिसिउन् भनेर बलिया बलिया बगालहरू मिसिने बेलामा चाहिँ याकूबले डोरमा ती बगालका आँखाकै सामु ती हाँगाहरू राखिदिन्थे। तर निर्धा बगालहरूका निम्ति चाहिँ तिनले ती हाँगाहरू राखिदिँदैनथे। यसकारण निर्धा जति लाबानका भए र बलिया जति चाहिँ याकूबका भए। यसरी याकूब अत्यन्तै धनी भए र तिनका ठूला ठूला बगाल, नोकर चाकर, ऊँट र गधाहरू पनि थिए। उत्पत्ति 31 अध्याय। याकूब लाबानको घरबाट सुटुक्क भागेका। याकूबका छोराहरूले यसो भनिरहेका याकूबले सुने, हाम्रा बाबुका सबै थोक याकूबले लिइसके र हाम्रा बाबुकै सम्पत्तिबाट तिनले यति धेरै पाएका छन्। र याकूबले लाबानको व्यवहार हेर्दा पनि आफूप्रति तिनको भावना पहिले जस्तै नभएको देखे। तब परमप्रभुले याकूबलाई भन्नुभयो, तेरा पिता पुर्खा र तेरो कुटुम्ब कहाँ फर्केर जा र म तँसँग हुनेछु। यसकारण याकूबले राहेल र लेआलाई आफ्ना बगाल भएको खर्कमा बोलाइ पठाए र तिनीहरूलाई भने, तिमीहरूका बाबुको म प्रतिको भावना पहिले जस्तै नभएको म देख्दैछु, तर मेरा पिताका परमेश्वर मसँग हुनुभएको छ। मेरो बलले भ्याएसम्म मैले तिमीहरूका बाबुको सेवा गरेको तिमीहरूलाई थाहै छ, तापनि तिमीहरूका बाबुले मलाई ठग्नु भएको छ र मेरो ज्याला 10 पल्ट बदल्नु भएको छ। तर परमेश्वरले तिनलाई मेरो हानि गर्न दिनु भएन। उनले थोप्ले जति तिम्रो ज्याला होस् भन्दा सबै बगालले थोप्ले नै बियाए, अनि उनले पेटारे जति तिम्रो ज्याला होस् भन्दा सबै बगालले पेटारे नै बिहाए। यसरी परमेश्वरले तिमीहरूका बाबुका बगालहरू लिएर मलाई दिनुभयो। बगाल मिसिने बेलामा बगालमाथि चढ्ने बोकाहरू पेटारे, थोप्ले र छिर्के मिर्के भएका सपनामा मैले देखेँ। त्यस बेला परमेश्वरका दूतले सपनामा मलाई ए याकूब भन्नुभयो। मैले भने, हजुर। र उहाँले भन्नुभयो, तेरा आँखा उठाएर बगालमाथि चढ्ने सबै बोकाहरूलाई हेर, ती पेटारे, थोप्ले र छिर्के मिर्के छन्, किनकि लाबानले तँमाथि जे गरिरहेछ सो मैले देखेको छु। तैँले खामामा तेल खन्याएको र भाकल गरेको ठाउँ बेथेलका परमेश्वर म नै हुँ। अब उठ, यस ठाउँबाट फर्केर तेरो जन्मभूमिमा जा। तब राहेल र लेआले तिनलाई भने, हाम्रा बाबुको घरमा हाम्रा निम्ति हकको केही अंश छ र? के उहाँले हामीलाई विदेशी जस्तै सम्झनु भएको छैन र? उहाँले त हामीलाई बेचिदिनुभयो र हाम्रा निम्ति दिएको पैसा पनि आफैले चलाइसक्नु भएको छ। हाम्रा बाबुबाट परमेश्वरले लानुभएको सबै सम्पत्ति हाम्रै र हाम्रा छोराछोरीहरूको भएको छ। अब परमेश्वरले तपाईँलाई जे जसो गर्नु भन्नुभयो त्यसै गर्नुहोस्। तब लाबान उठेर आफ्ना छोराहरू र स्वास्नीहरूलाई ऊँटहरूमाथि राखे अनि तिनले आफ्ना सबै गाईबस्तुहरूलाई अघि धपाए। पदन-अराममा रहँदा आफूले प्राप्त गरेका जम्मै सम्पत्ति लिएर आफ्ना पिता इसहाक कहाँ कनान देशमा जानलाई निस्के। तब त्यस बेला जब लाबान चाहिँ आफ्ना भेडाको ऊन कत्रन गएका थिए, तब राहेलले आफ्ना बाबुका घर देवताहरू चोरेर लगिन्। त्यसबाहेक अरामी लाबानलाई याकूबले झुक्क्याए, यस कारण तिनको भाग्ने मति छ भनेर तिनले उनलाई बताएनन्। यसरी आफूसँग भएका सबै कुरा लिएर याकूब भागेर महानदी युफ्रेटिस तरे र गिलादको पहाडी देशतर्फ लागे। याकूबले लाबानलाई लखेटेका। तेस्रो दिनमा याकूब भागेको खबर लाबानले सुने अनि उनले आफ्ना दाजुहरूलाई साथमा लिएर 7 दिनसम्म तिनलाई लखेटे र गिलादको पहाडी देशमा तिनलाई भेटाए। तब अरामी लाबान कहाँ राति सपनामा परमेश्वर देखा पर्नुभयो र उनलाई भन्नुभयो, होसियार गर, तैँले याकूबलाई असल कि खराब केही कुरा नभन्। लाबानले याकूबलाई भेटाउँदा याकूबले आफ्नो पाल गिलादको पहाडी देशमा टाँगेका थिए र लाबानले पनि आफ्ना दाजुभाइहरूका साथमा त्यही पाल टाँगे। लाबानले याकूबलाई भने, तिमीले मलाई झुक्क्याएर मेरा छोरीहरूलाई लडाईँका कैदीहरूलाई झैँ लगेर यो के गरेको? तिमी किन मलाई नभनिकन सुटुक्क भागेर मलाई धोका दियौ? म वीणा र खैँजडीको खुसियालीमा तिमीलाई पठाउने थिएँ। मेरा नाति नातिना र छोरीहरूलाई बिदाईको मोही खान मलाई किन दिएन? यो तिमीले मूर्खता गर्यौ। तिमीलाई हानि गर्ने शक्ति मसँग छ, तर तिम्रा बाबुका परमेश्वरले हिजो राति मलाई यसो भन्नुभयो, होसियार गर, तैँले याकूबलाई असल कि खराब केही पनि नभन्। अब तिम्रा बाबुको घरमा जान तिमीले ज्यादै इच्छा गरेका हुनाले तिमी हिँडेका छौ, तर मेरा देवताहरू चाहिँ किन चोर्यौ? याकूबले लाबानलाई जवाब दिए, तपाईँले आफ्ना छोरीहरूलाई मबाट जबरजस्त साथ खोस्नुहुन्छ कि भन्ने मलाई डर लाग्यो, तर तपाईँका देवताहरू जससँग भेटाउनुहुन्छ त्यो जीवित रहने छैन। मसँग भएको तपाईँको कुन चिज छ सो हाम्रा कुटुम्बका सामुन्ने चिन्नुहोस् र लिनुहोस्। राहेलले ती चोरेकी याकूबलाई थाहै थिएन। तब लाबान याकूबको पालभित्र, त्यसपछि लेआको र दुवै कमारीहरूका पालभित्र पसे, तर केही पाउन सकेनन्। उनी लेआको पालबाट निस्केर राहेलको पालभित्र पसे, तर राहेल चाहिँ ती घर देवताहरू लिएर आफ्नो ऊँटको काठीमा राखी तिनीमाथि बसिरहेकी थिइन्। लाबानले पालमा जताततै धुइँ धुइँ ती खोजे, तर ती पाउनै सकेनन्। राहेलले आफ्ना बाबुलाई भनिन्, हजुर मसँग नरिसाउनुहोला, म नछुने भएकी हुनाले मैले तपाईँको अगाडि उठ्नु भएन। यसरी उनले खोज्न त खोजे, तर ती घर देवताहरू भेटाउन सकेनन्। याकूब झोकिए र लाबानलाई हप्काएर भने, मेरो अपराध के छ र तपाईँले मलाई यसरी लखेट्नुभयो? अब तपाईँले मेरा सबै मालतालहरूको खानतलासी लिनुभयो। तपाईँका घरेलु मालहरूमध्ये के भेटाउनुभयो खै? ती तपाईँका र मेरा कुटुम्बहरूका अगाडि राखिदिनुहोस्।
वर्षदेखि म तपाईँसँग भएको छु। त्यतिन्जेल तपाईँका भेडीहरू र बाख्रीहरूका गर्भ कहिले तुहिएनन्। मैले तपाईँका बगालका भेडाहरू खाइनँ। जङ्गली जनावरहरूले हराएकाहरूलाई पनि तपाईँकहाँ मैले ल्याउँदिन्थेँ, बरु क्षतिपूर्ति मैले गर्थेँ। दिनमा होस् वा रातमा होस्, चोरी भएकाहरूको मोल पनि तपाईँले मबाटै लिनुहुन्थ्यो। दिउँसोको गर्मीले र रातको चिसोले मलाई क्षीण बनाएको थियो। मेरो हालत यस्तै थियो। मेरा आँखामा पटक्कै निन्द्रा लाग्दैन थियो। यी 20 वर्ष म यसरी तपाईँको घरमा रहेँ। तपाईँका दुई छोरीहरूका निम्ति मैले 14 वर्ष सेवा गरेँ र 6 वर्षसम्म तपाईँका बगालको हेरचाह गरेँ। र तपाईँले मेरो ज्याला 10 चोटि बदल्नुभयो। मेरा बाबुका परमेश्वर, जो अब्राहमका परमेश्वर, जो इसहाकको भया हुनुहुन्छ, यदि उहाँ मसँग नहुनु भए निश्चय नै अहिले तपाईँले मलाई रित्तै हात पठाउनुहुने थियो। तर परमेश्वरले मेरो कष्ट र मेरो हातको मेहनत देख्नुभयो र तपाईँलाई गत रात हप्काउनु भएको हो। लाबानले जवाफमा याकूबलाई भने, यी छोरीहरू मेरै छोरीहरू हुन्, यी नानीहरू पनि मेरै नानीहरू हुन्, यी बगालहरू मेरै बगालहरू हुन् र तिमी यहाँ जो देख्छौ सबै मेरै हुन्। तर आज यी मेरा छोरीहरू र तिनीहरूले जन्माएका छोराछोरीहरूलाई म के गर्न सक्छु र? अब आऊ, तिमी र म आपसमा एउटा करार बाँधौँ र तिम्रो र मेरो बीचमा त्यही नै साक्षी होस्। तब याकूबले एउटा ढुङ्गो ल्याएर खाँबो जस्तै खडा गरे। अनि याकूबले आफ्ना कुटुम्बहरूलाई भने, तपाईँहरू पनि ढुङ्गाहरू ल्याउनुहोस्। तिनीहरूले ढुङ्गा ल्याएर एक थुप्रो लगाए र तिनीहरूले त्यही ढुङ्गाको थुप्रोनिर खानपान गरे। लाबानले त्यस ढुङ्गाको थुप्रोको नाउँ यगर सहदुता राखे र याकूबले त्यसलाई गलेद भने। लाबानले भने, आज यो ढुङ्गाको थुप्रो तिम्रो र मेरो बीचमा साक्षीको रूपमा खडा छ। यसै कारण त्यसको नाउँ गलेद राखियो। त्यसको नाउँ मिस्पा पनि थियो, किनभने उनले भने, हामी एकअर्काबाट अलग हुँदा पनि तिम्रो र मेरो बीचमा परमप्रभुले हेरचाह गरून्। तिमीले मेरा छोराछोरीहरूलाई अनर्थ गर्यौ भने अथवा मेरा छोरीहरू बाहेक अरू पत्नीहरू ल्यायौ भने हामीसँग कोही मानिस नभए तापनि याद गर, तिम्रो र मेरो बीचमा परमेश्वर साक्षी हुनुहुन्छ। लाबानले याकूबलाई फेरि भने, मैले तिम्रो र मेरो बीचमा खडा गरेर राखेको यो ढुङ्गाको थुप्रो र खाँबो हेर। यो थुप्रो र यो खाँबो साक्षी रहून् कि यो थुप्रो नाघेर म तिमी कहाँ हानि गर्न पारी आउने छैन, अनि यो थुप्रो र खाँबो नाघेर तिमी पनि म कहाँ हानि गर्नलाई वारी नआऊ। अब्राहमका परमेश्वर र नाहोरका परमेश्वर र उनीहरूका पिताका परमेश्वरले हाम्रा बीचमा इन्साफ गरून्। यसकारण याकूबले आफ्ना पिता इसहाकको भया साक्षीको रूपमा राखेर शपथ खाए। याकूबले त्यस पहाडी देशमा बलिदान चढाए र आफ्ना कुटुम्बहरूलाई खानपान दिए। तिनीहरू खानपान गरेर त्यो रात त्यही ठाउँमा बिताए। लाबान बिहान सबेरै उठे, आफ्ना नाति नातिनाहरू र छोरीहरूलाई मुहाई खाएर तिनीहरूलाई आशीर्वाद दिए। त्यसपछि उनी बिदा भएर घर।